नमस्कार। आज हामी छत्रेश्वरी गाउँपालिकाका वरिष्ठ शिक्षा अधिकृत केशर बहादुर ओलीको सम्मानमा हालै भएको एउटा कार्यक्रमबारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो कार्यक्रम बिदाई तथा फेरि भेटौँला नाम दिएको थियो।
हो, र हामीसँग यसको विवरण पनि छ, बिदाई तथा फेरि भेटौँला कार्यक्रम PDF भन्ने।
ठिक छ। हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने त्यो कार्यक्रममा उहाँको योगदानलाई कसरी सम्झियो, हैन, अनि उहाँको व्यावसायिकताका कुन पक्षहरूलाई अलि बढी जोड दियो, त्यो केलाउने हो।
यो कार्यक्रम खासमा उहाँको सरुवा भएको उपलक्ष्यमा गरिएको थियो। उहाँ दैलेखको भगवतीमाई गाउँपालिका जानुभएको हो।
ए, दैलेख।
हो, अनि कार्यक्रममा अब गाउँपालिका अध्यक्ष ओजबहादुर बुढाथोकी, उपाध्यक्ष बुद्धकुमारी खत्री अनि थुप्रै प्रधानाध्यापकहरू, शिक्षकहरू, कर्मचारीहरू सबै उपस्थित हुनुहुन्थ्यो।
भनेपछि राम्रै जमघट भएको रहेछ।
एकदम। यसले के देखाउँछ भने यो केवल एउटा औपचारिक विदाई मात्र थिएन, उहाँप्रतिको सम्मान र उहाँले पुर्याएको योगदानको कदर पनि थियो।
विवरणमा त उहाँलाई अबिर खाँदा मायाको चिनो दिएर सम्मान गरियो भनिएको छ। त्यो त सामान्य प्रक्रिया भयो। तर सहभागीहरूले उहाँको बारेमा के भनेछन् त? मतलब उहाँलाई कसको रूपमा हेर्दा रहेछन्?
सहभागीहरूको कुरा सुन्दा उहाँलाई खालि एक कर्मचारी मात्र होइन, एक किसिमको समर्पित अनि मेहनती र अलि दूरदर्शी शैक्षिक अगुवाकै रूपमा लिएको पाइयो।
ए हो र?
हो, विशेष गरी उहाँले आफ्नो कार्यकालभरि शिक्षाको गुणस्तर सुधार्न लगातार प्रयास गर्नुभयो भन्ने कुरामा सबैले जोड दिएका छन्। यो प्रशंसा मात्र होइन, वास्तविक सम्मान जस्तो लाग्यो मलाई त।
अनि यसै सन्दर्भमा एउटा खास उदाहरण पनि छ क्यारे स्रोतमा, होइन? त्यो भानुभक्त माविका गणित शिक्षक तुलसी चन्दजीको अनुभव। त्यसले अनि बढी प्रष्ट पार्छ कि उहाँको काम गर्ने शैली।
एकदमै। चन्दजीको अनुभवले ओलीजी कसरी काम गर्नुहुन्थ्यो भन्ने राम्रो चित्र दिन्छ। उहाँले के भन्नुभएको छ भने ओलीजी छत्रेश्वरी आएको पहिलो हप्तादेखि नै।
पहिलो हप्तादेखि नै?
हो, पहिलो हप्ताबाटै शैक्षिक गुणस्तर सुधारका विषयमा छलफल र सहकार्य सुरु भइसकेको रहेछ। यो त निकै महत्त्वपूर्ण कुरा हो नि, कति सक्रिय, कति प्रोएक्टिभ हुनुहुँदो रहेछ भन्ने देखायो।
उहाँहरूले के कस्ता समितिमा सँगै काम गर्नुभएछ? विवरणमा केही छ?
छ नि, जस्तो आधारभूत शिक्षा उत्तीर्ण परीक्षा समिति अनि शैक्षिक क्यालेन्डर बनाउने समिति र त्यो गाउँ शिक्षा क्षेत्र योजना 2079-2083 लाई अद्यावधिक गर्ने समिति, यस्ता महत्त्वपूर्ण समितिहरूमा सँगै काम गर्नुभएछ।
यी त नीतिगत तहका कामहरू भए।
हो नि, यिनीहरूले स्थानीय स्तरमा शिक्षाको नीति र कार्यान्वयनमा सिधै असर पार्छन्। यसले ओलीजीको टिमवर्कमा विश्वास र सहकार्यबाटै नतिजा निकाल्ने शैली देखाउँछ जस्तो लाग्छ।
पाठ्यक्रम प्रबोधीकरण अनि त्यो IEMIS, मतलब शैक्षिक व्यवस्थापन सूचना प्रणाली र ICT तालिम, विद्यालय सुपरिवेशन, मेन्टरिङ, यी सबैमा पनि सक्रिय सहकार्य भएको कुरा चन्दजीले उल्लेख गर्नुभएको छ।
र उहाँले ओलीजीको सरुवाले लामो सहकार्यको आशा त अधुरो भयो, तर मित्रता, शैक्षिक सहकार्य रहिरहन्छ भन्नुभएको छ नि। यसले व्यक्तिगत सम्बन्ध पनि कति राम्रो थियो भन्ने देखाउँछ।
तर मलाई सबैभन्दा रोचक लागेको कुरा चाहिँ अर्कै छ, उहाँको त्यो समर्पणको पक्ष।
कुन चाहिँ?
त्यो बिदाको दिनमा पनि अफिसको कामलाई प्राथमिकता दिने बानी विवरणमा उल्लेख छ नि।
ए हो, त्यो त गजबै रहेछ। औपचारिक बिदामा पनि शिक्षाका महत्त्वपूर्ण कामहरू कहिले रोकिनु भएन रे। कस्तो प्रतिबद्धता!
हो नि। अनि अझ अचम्मको कुरा त के भने आफ्नै बिदाई कार्यक्रम सकिएपछि पनि उहाँ हतारिएर जानु भएनछ।
ए, के गर्नुभयो त?
केही घण्टा बसेर शिक्षकहरूको बिदा प्रमाणित गर्ने काम सक्नुभएछ, अनि मात्र जानुभएछ। यो त खै के भन्ने, कर्तव्यपरायणताको पराकाष्ठा नै भयो नि।
बिल्कुल। यसले उहाँको पेशागत आचरण कति उच्च थियो र आफ्नो जिम्मेवारीप्रति कति गहिरो निष्ठा थियो भन्ने प्रश्न पार्छ। यस्तो व्यवहारले अरूलाई पनि कति प्रेरणा दिन्छ होला, होइन?
पक्कै पनि। यो त काम गर्ने मात्र होइन, जिम्मेवारी बोध गर्ने भन्ने कुरा भयो।
एकदम।
अब उहाँको नयाँ कार्यक्षेत्रतिर लागौँ न, दैलेखको भगवतीमाई गाउँपालिका। त्यहाँका लागि सहभागीहरूले कस्तो अपेक्षा राखेका रहेछन् त?
हेर्नुस्, सहभागीहरूले यो सरुवालाई उहाँका लागि एउटा नयाँ चुनौती अनि अवसर पनि हो भनेर लिएको देखिन्छ।
चुनौती र अवसर दुवै।
हो। उनीहरूको विश्वास के छ भने छत्रेश्वरीमा जस्तो इमान्दारी, लगनशीलता र त्यो सृजनशील सोच देखाउनुभयो, त्यही कुरा उहाँले भगवतीमाईमा पनि जारी राख्नुहुनेछ।
यो अपेक्षा आफैमा उहाँको विगतको काम कति प्रभावकारी थियो भन्ने प्रमाण हो।
समग्रमा हेर्दा यो घटनाले के देखाउँछ जस्तो लाग्छ, अलि फराकिलो दृष्टिकोणबाट?
बृहत रूपमा हेर्दा यो एउटा व्यक्तिको निष्ठा र कार्यशैलीले सार्वजनिक सेवा जस्तो प्रणालीमा पनि कस्तो राम्रो प्रभाव पार्न सक्छ भन्ने एउटा बलियो उदाहरण हो। उहाँलाई कर्तव्यनिष्ठ, साहसी, समाजप्रति समर्पित भनेर सम्झिनुले उहाँको योगदानको महत्व झल्काउँछ।
त्यसो भए निचोडमा के भन्न सकिन्छ भने केशर बहादुर ओलीको छत्रेश्वरी बसाइले त्यहाँको शिक्षामा पक्कै एउटा नयाँ ऊर्जा थपेको देखियो। विदाई कार्यक्रम पनि खालि औपचारिकतामा सीमित रहेन।
हो, त्यो त उहाँको उपलब्धि, व्यावसायिकता र मानवीय मूल्यहरूको एक किसिमले उत्सव जस्तै बन्यो, जसले अरूलाई पनि प्रेरणा देला।
अनि अब भगवतीमाई गाउँपालिकाले पनि उहाँबाट यस्तै नेतृत्व र सकारात्मक परिवर्तनको आशा राखेको प्रष्टै देखिन्छ।
हो, र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नतिर पनि डोर्याउँछ। यो विवरणले के देखाउँछ भने सार्वजनिक सेवामा एकजना व्यक्तिको व्यक्तिगत समर्पण र निष्ठाले कति गहिरो र सकारात्मक प्रभाव पार्न सक्दो रहेछ। यसले सोच्न बाध्य बनाउँछ, खास गरी स्थानीय तहको शिक्षा जस्ता एकदमै महत्त्वपूर्ण क्षेत्रहरूमा प्रक्रिया र प्रणालीभन्दा माथि उठेर व्यक्तिगत इमान्दारी र निरन्तरको प्रयासले साँच्चै कति अर्थपूर्ण परिवर्तन ल्याउन सकिन्छ होला। यो प्रश्नमा विचार गर्नु सान्दर्भिक हुन्छ होला।